nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल पौष 12 गते पौष शुक्ल तृतीया तिथि तदनुसार डिसेम्बर 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सुडान अभियुक्तका धरौटी सर्वोच्चले घटायो, समायोजनबारे थप छलफल गरिने, समूहगत प्रवेशमा सर्वोच्चको रोक लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सुडान अभियुक्तका धरौटी सर्वोच्चले घटायो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, बहुचर्चित सुडान घोटाला प्रकरणका मुख्य अभियुक्तसँग विशेष अदालतले निर्धारण गरेको धरौटी रकम सर्वोच्च अदालतले घटाएको छ। घोटाला प्रकरणका मुख्य अभियुक्त ठेकेदार शम्भु भारतीलाई सर्वोच्चले 80 लाख रुपैयाँ मात्र धरौटी तिर्न भनेको छ। जबकि विशेषले उनलाई घोटालाका मुख्य दोषी ठहर गर्दै पूर्वपक्षका लागि 15 करोड धरौटी तिर्न आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीशद्वय ताहिर अली अन्सारी र ज्ञानेन्द्र बहादुर कार्कीको इजलासले सोमबार उनलाई 14 करोड 20 लाख रुपैयाँ छुट दिएको हो। भारती 15 करोड बराबरकै रकम जेठा जमानी राखेर जेल मुक्त भएका थिए। यो आदेशपछि अब उनले धरौटी राखेको रकम निकाल्न पाउनेछन् भनी कान्तिपुर दैनिकले लेखेको छ। समायोजनबारे थप छलफल गरिने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रमुख तीन राजनैतिक दलको सोमबार बसेको बैठकले सेना समायोजनका विषयमा थप छलफल गर्नुपर्ने निष्कर्ष निकाली केही दिनभित्रै शीर्ष नेताहरूको बैठक बस्ने निर्णय भएको छ। सेना समायोजनका विषयमा शीर्षस्थ नेतृत्वबीच केही थप गहन छलफल आवश्यक देखिएकोले केही दिनभित्रै तीन दलका शीर्षस्थ नेताहरूको बैठक बस्ने सहमति भएको छ। सरकारका तर्फबाट छलफलमा सहभागी उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बैठकपछि सञ्चारकर्मीहरूसँग भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकारी जग्गा ओगट्नेलाई छुट दिन्नौ, पार्टीमा कुनै विवाद छैन कोइराला शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। स्थानीय चुनावमा लगभग सहमति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, स्थानीय निकाय 10 वर्षदेखि जनप्रतिनिधिविहीन भएकोले गाउँमा जाने बजेटमा अर्बौं दुरुपयोग भएको ठहर गर्दै तीन प्रमुख दल जीविस, नगरपालिका र गाविस निर्वाचन चाँडै गर्नुपर्ने सहमति नजिक पुगेका छन्। निर्वाचित प्रतिनिधिले मात्र कर उठाउन र खर्च गर्न पाउने स्थानीय स्वशासनको मान्यता विपरीत कर्मचारीलाई नै नेतृत्व दिन नहुने माओवादी, काङ्ग्रेस र एमालेको निष्कर्ष रहेको छ। यसबारे उनीहरूले छलफल चलाइरहेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चिनिया प्रधानमन्त्री छिट्टै आउने संकेत, दुर्घटना धेरैजसो आलाकाचाबाटै र नयाँ सरकार आवश्यक वैद्य पक्ष शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। समूहगत प्रवेशमा सर्वोच्चको रोक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, 3000 मधेसीलाई नेपाली सेनामा प्रवेश गराउन सरकारको निर्णय तत्काललाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत आदेश दिएको छ। न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजलासले सरकारको सो निर्णय संवैधानिक व्यवस्थाको प्रतिकूल देखिएकोले त्यसलाई हाल कार्यान्वयन नगर्न र नगराउन सम्बन्धित निकायहरूलाई आदेश दिएको हो। सर्वोच्च अदालतले सो निर्णय कार्यान्वयन हुन गएमा संविधानमा रहेको समानताको हक विपरीत हुन जाने उल्लेख गरेको छ। सो हक अन्तर्गत विभिन्न जात जातिहरूलाई समानता दिनुपर्ने व्यवस्था गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। आर्थिक शिखर सम्मेलन गर्ने तयारीमा सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले द्वन्द्वोत्तर कालको पुनर्निर्माण अभियानलाई तीव्रता दिन सरकारले आर्थिक शिखर सम्मेलन गर्ने तयारी गरिरहेको बताएका छन्। आर्थिक समृद्धि बिना लोकतन्त्र पनि समृद्ध हुन सक्दैन। प्रतिष्ठित अखबार द इकोनोमिस्टको विशेष अनुमतिमा अन्नपूर्ण पोस्टद्वारा प्रकाशित वार्षिक अङ्क 2012मा विश्व सोमबार आफ्नै कार्यालय सिंहदरबारमा सार्वजनिक गर्दै प्रधानमन्त्रीले भने, यसबीच द्वन्द्वोत्तर कालको पुनर्निर्माण अभियान धेरै नभएका कारण यसलाई अभियानकै रूपमा लैजानु पर्ने भएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। अकुत सम्पत्ति हुने कर्मचारी छानबिनमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पदमा रहेर अकुत सम्पत्ति आर्जन गरिएको आशंकामा करिब 150 सरकारी उच्च अधिकारीहरू सहितका कर्मचारीहरूमाथि छानबिन सुरु गरेको छ।
अख्तियारले बहालवाला सचिव, सहसचिव, प्रहरीका एआईजी, विभिन्न निकायका प्रमुख तथा पूर्व अधिकारीहरूमाथि छानबिन थालेको हो। अख्तियारमा परेको उजुरीका आधारमा छानबिनमा परेका कर्मचारीहरूलाई सम्पत्ति विवरण बुझाउन निर्देशनसहित 13 पन्ने सम्पत्ति विवरण फारम उपलब्ध गराइएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। ठूला आयोजना बनाउन प्रधानमन्त्रीलाई सुझाइने शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, आर्थिक सल्लाहकार परिषदले ठूला रणनीतिक महत्वका पूर्वाधार पहिचान गरी प्रधानमन्त्री समक्ष सिफारिस गर्ने भएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने गरी काम गर्न निर्देशन दिएपछि परिषदले जलविद्युत, सडक, विमानस्थल, पार्क जस्ता 50 भन्दा बढी सम्भावित आयोजना छनौट गरी प्रधानमन्त्रीलाई बुझाउन लागेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिमाल हाइड्रोका 60% सेयर 54 करोडमा बिक्री शीर्षकको समाचारलाई पनि कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.